दाइ, अब है तपाईँको हामीले इन्टरभ्यू लिँदा लिँदा अब तपाईँ एकदमै रुनुभयो, भावविह्वल भयो। हामी पनि, मैले पनि अब खासै मसँग नि पैसा त त्यति धेरै हुँदैन, त्यही पनि मैले अब तपाईँलाई यो माया लागेर होइन, अब मैले अहिले यहाँ साउनी दिदीलाई मागिवरी नै तपाईँलाई दिइहालेँ। अब साउनी दिदीलाई एकछिनमा अब क्युआर गरिदिन्छु भाइको तर्फबाट 5000 दाइ, अब तपाईँलाई सानो सहयोग यो मेरो। अब हजुर त्यही त, तपाईँ अब यत्रो पीडित हुनुहुँदो रहेछ, अब खुट्टै नहुनु भनेको त सानो कुरा होइन।
धेरै धेरै धन्यवाद भाइ। अब यस्तै छ, अब उपचार गर्दाखेरि यो 3 चोटि अपरेसन गर्दाखेरि 15-16 लाख रुपियाँ सकियो।
हजुर
अनि अब 15-16 लाख रुपियाँ सकेपछि अब यस्तै छ भनौँ न। अब खै कतैबाट सरसहयोगहरू पनि अब त्यस्तो छैन होइन।
हजुर
अब आश गरेर मात्रै नहुने, कसैले दिन्छ भनेर भन्नु पनि अब अलिकति उनी हुँदो रहेछ। मागी खानु पनि कसरी मागी खानु। अब आर्थिक अवस्था भन्ने कुरो त अब यस्तै छ, अब के गर्ने होइन।
हजुर
15-16 लाख रुपियाँ खर्च भयो उपचार गर्दा गर्दै।
हजुर।
अब त्यस्तै छ भन्नु पर्यो। अब के गर्नु, सरसहयोग गरिदिनु भएदेखि अलिक हुन्थ्यो कि, एउटा खुट्टा लाउनु पाएदेखि अलिक राम्रो हुन्थ्यो कि, मेरो हिँडडुल गर्न पनि सजिलो हुन्थ्यो कि। अलिकति केही अब त्यो हिँडडुल गरेपछि यसो केही व्यापारहरू सानोतिनो व्यापार गरेर खान सक्थ्यो कि भन्ने। हजुरले नै अब हस्पिटलै।
आमा ससुरा हुनुहुँदो रहेछ तपाईँको श्रीमती?
हजुर हजुर, आमा ससुरै छ। अब बिरामी हुँदा पनि एक पैसा नहुँदा पनि उसैले खोजेर कता कता के गरेर होइन ब्याजमा खोजेर गरिराखेको छ।
हजुर
तिन तिनचोटि उसैले लिएर गएको छ, उहाँ लिएर जाने ल्याउने आउने सबै उसैले गर्छ।
हजुर
अब अझैसम्म ऋण तिरे, अझैसम्म के ऋण छ, ऋण तिरिसकेको छैन। दुःख मनाउँदा मलाई छ नि अर्का यो आफ्नो परिवारको पीडा के गर्नु, आफ्नो पनि पीडै हो, तर छोराछोरीले गर्दा पनि त्यस्तै हो। अब छोराछोरीले पनि हेर्छ नि, हेर्नु त।
हजुर
अब श्रीमतीले राम्रै गर्दैछ अझैसम्म त।
हजुर। दाइ, तर नेपाली समाजमा त एउटा सानो आपद विपद पऱ्यो भने त राहतको होइन अब अपिल गर्छ, तर तपाईँले आफ्नो यत्रो खुट्टा गुमाउँदा पनि किन तपाईँले कहिले पनि सहयोगको पहल गर्नु भएन?
अब सहयोगको पहल त कहाँ गर्नु, मैले कुन ठाउँमा गएर गर्नु थाहा नै छैन। थाहा नभएपछि के गर्ने, यहाँको अब ठुला बडाहरू भन्नेहरूले पनि अब त्यति साह्रो वास्ता गरेनन्। अब यहाँ पार्टी हेरेको कि आफ्नो मान्छे हेरेको कि के हो, उनीहरूले अब यति राम्रोसँगले मैले अब अझसम्म यो के अरे यो अपाङ्ग भत्ताको पनि बनाएको छैन।
हजुर हजुर
कहिले हो बनाउनु पर्ने के हो त्यो वास्ता हुँदैन, टाढो छ जानु पनि।
हजुर। त्यतिखेर त एकदमै नाजुक हो, अब हात खुट्टै नहुनु भनेको त होइन दाइ, अब गरी खाने बाटै पनि त सकियो भन्दा हुन्छ नि त।
हजुर धेरै अब गरी खाने बाटो सक्यो भन्दा नि हुन्छ। अब खै के गर्न सकेर मैले अब आशा यसो सहयोग आशा भयो भनेदेखि यसो खुट्टा लाउन सक्यो भने, हिँड्नु सक्यो भने र यसो केही होइन भने यहाँ नजिकै बजार छ, बुधबार बजार लाग्छ, त्यही बजारमा केही सामानहरू ल्याएर बेचेर यसो केही गर्छु भन्ने आँटहरू छ।
हजुर हजुर हजुर।
अब तर के गर्नु, आर्थिक अवस्था कमजोर छ।
दर्शकवृन्द, अहिले चाहिँ हामी भोजपुरको यो चटनन्द नगरपालिका वार्ड नम्बर 11 मा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा दाइ एकदमै पीडित हुनुहुँदो रहेछ उहाँको, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीलाई पनि एकदमै उहाँलाई पहिलोचोटि भेट्दाखेरि भावविह्वल नै भयो। त्यही भएर हामीले एउटा नेपालीहरूको चाहिँ मन ठुलो हुन्छ भनेर 3 करोड नेपालीहरूको लागि चाहिँ एउटा हुन्छ नि अब हेल्पको लागि भिडियो बनाइराखेको छौँ। तपाईँहरू विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली जनताहरूले दाईलाई सहयोग गर्नुको लागि पनि हामी भित्री मनदेखि नै अपिल गर्न चाहन्छु। दाई, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
स्वागत छ, धन्यवाद सरहरूलाई।
हजुरको शुभ नाम?
मेरो लोकबहादुर श्रेष्ठ।
हजुरको यो जन्मजात नै हो कि दाई, यो कहिलेदेखि यस्तो भयो हजुरलाई?
होइन, पोहोर पुस 27 गते दाइँ गरेको थियो। त्यतिकै दाइँले यस्तो खुट्टाको बुढी औँलामा घोचेको थियो यस्तोमा, अनि त्यो भित्रभित्रै पाकेर हड्डीमा असर गरेछ।
हजुर हजुर
अनि यहाँ हेल्पसतिर उपचार गरेको बाहिर बाहिर त निको भएको थियो, भित्रभित्रै पाकेर भएको रहेछ। अनि गनाउनु थाल्यो, 10-15 दिनमै गनाउनु थाल्यो। त्यसपछि मैले खाँदबारी गएँ, खाँदबारी गएर पनि यहाँ पनि हुन्छ, खाँदबारी पनि हुन्छ भन्नुभयो। तैपनि अब ठुलो ठाउँमा जानुहोस् भनेपछि नोबेल के अरे विराटनगर नोबेल हस्पिटलमा गएँ।
हजुर
उहाँ गएर गइसकेपछि अब म पहिला डक्टरले भन्यो यो उपचार यो मैले चाहिँ भने होइन, के अरे यो बिग्रेको यो पाकेकोहरू मात्रै फ्याँक्नुहोस्, म काट्दिनँ भने पहिला चाहिँ।
हजुर
पछि डक्टरले आएर भन्नुभयो, 3-4 चोटि आएर भन्नुभयो, 3-4 दिन पछाडि एक दुई दिन दिनै पछि आउँदै भन्दै तपाईँको यो काट्नुपर्छ खुट्टाको बुढी यो औँलामा, बुढी औँलामा यो माइली औँला साइली औँला तिनवटामा कालो पसेछ, यो तिनवटा चाहिँ काट्नुपर्छ भन्नुभयो।
हजुर।
3 दिन पछाडि मैले अनि फेरि काटौँ न त भनेर 3 दिन पछाडि काट्यो। अनि फेरि गर्दाखेरि यो साइली औँला नै आएछ खुट्टाको, यसमा यो चाडा काट्यो, कान्छी औँला रह्यो, कान्छी औँला किन राख्नु अब त्यो जुत्ता लाउनै अप्ठ्यारो हुन्छ भनेर त्यो पनि काट्यो। अनि त्यो काटेर 24 दिनमा निको भयो। यता निको भएर डक्टरले डिस्चार्ज दियो। डिस्चार्ज दिएर निक्लेर म 25 गते यहाँ घर आएँ। यहाँ घर आइसकेपछि फेरि 2 दिन 3 दिन पछाडि यो माथिबाट निको भइसकेको थियो, यो तलबाट पाक्दै आएछ, ऊबाट पानी निक्ल्यो, पाक्दै आयो।
हजुर।
यहाँको हेल्थ पोस्टमा गएर डिस्चार्ज गर्नु भनेको थियो, खोलेर हेर्दाखेरि पाकेको छ, तपाईँको जुन ठाउँमा गएको छ त्यही ठाउँमा जानु भन्नुभयो। मलाई भित्रभित्रै सुगर भएको रहेछ, सुगरले गर्दाखेरि यो यस्तो भयो।
हजुर।
फेरि अनि यहाँ आएर 4 दिन पछाडि गएँ, 4 दिन पछाडि गएर उयो गएर फेरि गर्दाखेरि पहिला त तल काट्नुपर्छ भन्दै थियो, अलिक तल मलाई चाहिँ भन्दै थियो, तर अब डराउँछ भनेर होला। अनि यहाँ माथि एक खुट्टाको यस्तो घुँडे होला, एक कुरेतमा गएर नापेर काटेर अनि निको भयो। अझै यो सुगरले गर्दाखेरि यो खुट्टा गुमाउनु परेको।
हजुर। अहिले त यो निको भयो नि होइन दाइ?
हजुर, यो निको भयो, त्यही पनि अब निको भन्दा नि बाहिर चाहिँ अब निको भएको छ, भित्र चाहिँ अब खुट्टा लाउँदा पनि पिलिन्छ अरे, एक वर्ष हुनुपर्छ अरे भनेर त्यत्तिकै छोडिराखेको छ, अब गरेको छैन। निको त भइसकेको अहिले।
हजुर। हजुरको घरको आर्थिक स्थिति कस्तो छ दाइ?
मेरो घरको आर्थिक स्थितिमा त अब कमजोर नै छ भन्नु पऱ्यो।
परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू?
पहिला अब त्यतिकै गरेर छोरी एउटा थियो, बिहा गरिदियो, छोरा छ 2जना, बुबा मम्मी हुनुहुन्छ 90 98 वर्ष पुगेको, अनि श्रीमती एउटा कान्छो छोरो छ, 8मा पढ्दै हुनुहुन्छ छ।
हजुर। हजुर। हजुर।
अनि अब यत्तिकै अब खेतहरू यसपालि खेतीहरू बाँझै भयो, गर्नु नसकेर।
हजुर।
यसपालि खेतीहरू अब यतातिर एउटा मात्रै, त्यही पनि 10 पाथीको खेतीहरू गरियो, त्यही साथमा फेरि धान आउँछ। अब 4-5 जनाको परिवार छौँ, अब यस्तै छ। अब उपचार गर्दाखेरि अब 3 चोटि अपरेसन गर्दाखेरि 15-16 लाख रुपियाँ सकियो।
हजुर।
अनि अब 15-16 लाख रुपियाँ सकेपछि अब यस्तै छ भनौँ न। अब खै कतैबाट सरसहयोगहरू पनि अब त्यस्तो छैन होइन।
हजुर।
अब आश गरेर मात्रै नहुने, कसैले दिन्छ भनेर भन्नु पनि अब अलिकति उनी हुँदो रहेछ।
हजुर।
मागी खानु पनि कसरी मागी खानु, अब त्यतिकै बसिरहेको छु।
होइन दाइ, यहाँ हामी पनि अब धेरैचोटि आइसक्यौँ तपाईँहरूको गाउँमा। यसो अरूहरूले भन्दाखेरि उहाँ पनि एकदमै पीडित हुनुहुन्छ, उहाँको भिडियो बनाइदिनुहोस् तपाईँहरूले। अब देश विदेशमा बस्नुहुने नेपालीहरूले भा उहाँलाई पनि सहयोग गर्नुहुन्छ भन्नुभयो क्या समाजको यहाँको जनताहरूले। त्यही भएर तपाईँको आज हामीले पहिलोचोटि भिडियो खिच्दैछौँ। देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरू मनको धनीहरूलाई के माग गर्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ हजुर?
सक्नुहुन्छ भने सरसहयोग गरिदिनुहोस् होइन।
हजुर।
मेरो आर्थिक अवस्था यस्तै छ।
हजुर।
अब मेरो सर्वप्रथम त देश विदेशमा रहनेहरू म सम्पूर्णलाई मेरो नमस्कार छ।
हजुर।
अब आर्थिक अवस्था भन्ने कुरो त अब यस्तै छ, अब के गर्ने होइन।
हजुर।
15-16 लाख रुपियाँ खर्च भयो उपचार गर्दा गर्दै।
हजुर।
अब त्यस्तै छ भन्नु पऱ्यो। अब के गर्नु, सरसहयोग गरिदिनु भएदेखि अलिक हुन्थ्यो कि, एउटा खुट्टा लाउनु पाएदेखि अलिक राम्रो हुन्थ्यो कि, मेरो हिँडडुल गर्न पनि सजिलो हुन्थ्यो कि।
हजुर।
अलिकति केही अब त्यो हिँडडुल गरेपछि यसो केही व्यापारहरू सानोतिनो व्यापार गरेर खान सक्थ्यो कि भन्ने आश पनि छ।
हजुर। अहिले त तपाईँ यो बैशाखीको सहारामा हिँड्दै हुनुहुन्छ, केही गर्नै सक्नुहुन्न है दाइ?
हजुर, केही गर्न सकिँदैन, बैशाखीको सहारामा हिँड्दैछु, परिवारको सहारामा। परिवारले खाना बनाउँछ दिन्छ, त्यही हो, खायो बस्यो, यसो अलिक सजिलोतिर घुम्यो, त्यति नै हो।
हजुर।
अरू जानु
टोइलेट जानु ओर्नु कसरी जाने हुनुहुन्छ यो बैशाखीकै सहारामा?
बैशाखीको सहारामा टोयलेट जानु मुढा छ, मुढा राख्छु एकतिर, यतापट्टि मुढा राखेर एकतिरबाट राखेर मुढा राखेर टोयलेट गर्छु।
हजुरहरू दाजुभाइ कतिजना हुनुहुन्छ?
दाजुभाइ म माइलो हो, दाजु जेठो, 3जना छौँ।
दाजुभाइबाट केही सहयोग राहतहरू मिल्यो त हजुरलाई?
खासै मिल्यो भन्दा नि भेट्न आयो होइन, मिल्नु त अब त्यस्तै हो नि, अब आफ्नो व्यवहार होला, मिल्नु त अब त्यस्तै हो, अलिअलि मिल्यो, धेरै त होइन, थोरै 2-4 हजार 5-7 हजार त्यस्तै आएको थियो। ठुलो दाइ भेट्न आउनुभएको थियो, म अपरेसन गर्ने बेलामा विराट नोबेलमा भेट्न आउनुभएको थियो, उहाँले पनि 5,000 दिनुभएको थियो।
हजुर।
अनि भाइले अब 20,000 दिएको थियो। उनीहरू सबै खर्च त 15-16 लाख रुपियाँ खर्च भयो, ऋणै छ अहिले पनि।
हजुर। यो हजुर दाइ, यो ठ्याक्कै भन्नुभयो, तपाईँले खुट्टा काट्नु भएको चाहिँ कति वर्ष भयो? यहाँ तपाईँको साथी नै हुनुहुँदो रहेछ नि त विजय साम्पाङ सर त, उहाँले नै हिजो
हजुर,
उहाँलाई चकित हुनुभयो।
हजुर हजुर हजुर।
अब सँगै डुली हिँडेको साथी कसरी अहिले फिल गर्नुभएको छ तपाईँ यस्तो हुनुभयो?
सँगै डुलेको, सँगै खेलेको। कसरी फिल गर्दा बरु यस्तो हुनुभन्दा त बरु मरेकै राम्रो हुन्छ जस्तो लाग्न थाल्छ। जिउँदो लास भएर बाँच्नु परेको छ।
होइन दाइ, यस्तो नि त सुन्नु न, तपाईँलाई मरेर त समस्याको समाधान हुँदैन नि त। अब देश विदेशमा अब धेरै नेपाली दर्शकहरू हुनुहुन्छ, हामी पनि सकेको केही सहयोग गरौँ न तपाईँलाई अर्कोचोटि आउँदाखेरि। तपाईँ त्यति धेरै भावविह्वल नहुनु। अनि श्रीमती भाउजू चाहिँ कस्तो हुनुहुन्छ?
हजुर ठिकै हुनुहुन्छ। अब के काम गर्नुपर्छ, त्यही पनि काम गर्नु सक्छ।
हजुर
छोरी मान्छेले खेती कसरी गर्छ?
हजुर दाइ, तर भाउजू चाहिँ एकदमै महान हुनुहुँदो रहेछ है।
हजुर
भाउजू चाहिँ एकदम महान हुनुहुँदो रहेछ क्या।
हजुर।
किनभने हामीले यस्ता समाज, नेपालको समाज यस्तो छ कि देश विदेशमा पनि धेरै नेपालीहरू जाँदाखेरि अब उता आगोमा परेर दुर्घटना भएर खुट्टाहरू गुमाएर आउँदाखेरि घरमा श्रीमती हुँदैन। तर तपाईँलाई त अहिलेसम्म पनि त भाउजूले यत्रो साथै दिइराख्नु भएको रहेछ। हामी एकदमै अब के भन्नु चकित पऱ्यौँ क्या।
भाउजूले नै अब हस्पिटल नै।
आमा सरह हुनुहुँदो रहेछ क्या तपाईँको श्रीमती।
हजुर हजुर। आमा ससुरै छ। अब बिरामी हुँदा पनि एक पैसा नहुँदा पनि उसैले खोजेर कता कता के गरेर होइन ब्याजमा खोजेर गरिराखेको छ।
हजुर
तिन तिनचोटि उसैले लिएर गएको छ उहाँ, लिएर जाने ल्याउने आउने सबै उसैले गर्छ।
हजुर
अब अझैसम्म ऋण तिरे, अझैसम्म के ऋण छ, ऋण तिरिसकेको छैन। दुःख मनाउँदा मलाई छ नि अर्का यो आफ्नो परिवारको पीडा के गर्नु, आफ्नो पनि पीडै हो, तर छोराछोरीले गर्दा पनि त्यस्तै हो। अब छोराछोरीले पनि हेर्छ नि, हेर्नु त।
हजुर
अब श्रीमतीले राम्रै गर्दैछ अझैसम्म त।
हजुर दाइ, तर नेपाली समाजमा त एउटा सानो आपद विपद पऱ्यो भने त राहतको होइन अब अपिल गर्छ, तर तपाईँले आफ्नो यत्रो खुट्टा गुमाउँदा पनि किन तपाईँले कहिले पनि सहयोगको पहल गर्नु भएन?
अब सहयोगको पहल त कहाँ गर्नु, मैले कुन ठाउँमा गएर गर्नु थाहा नै छैन। थाहा नभएपछि के गर्ने, यहाँको अब ठुला बडाहरू भन्नेहरूले पनि अब त्यति साह्रो वास्ता गरेनन्। अब यहाँ पार्टी हेरेको कि आफ्नो मान्छे हेरेको कि के हो, उनीहरूले अब यति राम्रोसँगले मैले अब अझसम्म यो के अरे यो अपाङ्ग भत्ताको पनि बनाएको छैन।
हजुर हजुर हजुर
कहिले हो बनाउनु पर्ने के हो त्यो वास्ता हुँदैन। टाढो छ जानु पनि, कसरी के गर्ने हो त्यो छैन।
हजुर
अब म काठमाडौँ उपचारको लागि अस्ति म दसैँ अगाडि काठमाडौँ गएको थिएँ, 2 महिना बसेँ।
हजुर
हलबडी चेक गराउनु गएँ, गइसकेपछि राम्रै रहेछ ब्लडहरू, मुटुको धड्कनहरू सब चेक गराएँ आफैले, राम्रो रहेछ। अनि उहाँ हुँदा चाहिँ यो के अरे वडाको सिफारिसहरू फोटोहरू खोजेको थियो, मान्छे नै चाहिन्छ अरे भनेर सिफारिसहरू थियो, दिई पठाएको, यो मान्छे नै चाहिन्छ भनेर गरेको के अरे भएको छैन।
हजुर।
अब बिस्तारै हुन्छ होला।
अब अहिलेसम्म तपाईँले अपाङ्गता भत्ता पनि बनाउनु भएको छैन भन्नुभयो, कारहरू। अनि अब तपाईँको दाईहरू त अलिकति हुन्छ नि अब समाजसेवी बुद्धिजीवी नै हुनुहुन्थ्यो होला त, उहाँहरूले यसो केही पहल गरिदिनु भएन? वडा कार्यालय हो कि?
कसैले त्यस्तो केही कसैले गरेको छैन। दाजुभाइहरू यहाँ छैन, भाइ छ तरारामा, दाजु छ के अरे हेटौँडामा।
हजुर हजुर
अनि आफ्नो भन्ने अब को छ र, श्रीमती छ, श्रीमती पढ लेखेको पनि छैन, दुःख गर्ने गरी खाने अब त्यही हो।
हजुर
अब मलाई उहाँ काठमाडौँ हुँदाखेरि फोन गरेको थियो यहाँ भतिजोले।
हजुर
फोन गर्दाखेरि तपाईँको चाहियो फोटो भिडियो खिचेर पठाउनु भन्दै थियो। अब कसले खिचिदिने भिडियो, काठमाडौँ ठाउँमा एक्लै गएको मान्छे।
हजुर
अनि अब भिडियो खिचेर पठाएन, त्यहाँ मैले वडाबाट सिफारिस बनाइराखेको सिफारिस फोटोहरू छ त्यहाँ दिनु भनेर अब लिएर गएको, तर भएन छ, आफै चाहिन्छ अरे भन्ने कुरा गर्नु थाल्यो।
हजुर।
र अब सरसहयोग भनेको कतैबाट पनि भएन, गरेको छैन।
दाइ, अघि तपाईँले अलिकति यो पार्टीको कुरा जोडिहाल्नुभयो, हजुर कुन पार्टीबाट आबद्ध हुनुहुन्छ?
म पार्टी भन्ने भने त अब पहिला अब केटाकेटीदेखि नै लागेको एमाले हो।
एमाले।
अब अझै पनि अब आस्था त अब त्यसमै छ, तर पनि अब खै पार्टीको त के कुरा गर्नु, अहिले त मान्छे नै अब पार्टीको कुरा गर्नु थाल्यो भने अब हरेक थोक हुन्छ होइन।
हजुर हजुर।
पार्टी अब केही पनि छैन भन्दा पनि हुन्छ।
तपाईँले आश गर्नु भएन कुनै नेताहरूबाट पनि?
आस अब गरेको
यहाँ पनि एकदमै अब
आस
प्रदेशको माननीय हुनुहुन्छ त राजेन्द्र राई, उहाँहरूसँग पनि केही भलाकुसारी भएन हजुरको?
आस त
तपाईँ त छिमेकी नै हुनुहुन्छ,
भलाकुसारी, हजुर भलाकुसारी भएको छ। अनि अब हुन्छ सरसहयोग गर्छु गर्छु भन्दै हुनुहुन्छ।
उहाँले केही सरसहयोग गर्नु चाहनु भएन?
अब गर्नु त भएको छैन, गर्छु भन्दै हुनुहुन्छ।
हजुर। अनि अरू नेताहरू कोही चिन्नुहुन्छ भोजपुरको?
म चिन्दिनँ, अब अरू त चिन्दिनँ, चिन्दा भन्दा नि अब सुदर्शन किराँतीज्यूलाई चाहिँ मैले फेसबुकमा एड गरेर मेसेन्जरमा ऊ पठाएको थिएँ, फ्रेन्ड रिक्वेस्ट पठाएँ, नमस्कार सर भन्दाखेरि मलाई कुरा गर्नुहुन्छ भने मेसेन्जरमा होइन, तपाईँले डाइरेक्ट कल गर्नु भनेर नम्बर पनि लिनुभयो।
हजुर हजुर, अलिक बिजी हुनुहुन्छ नि त उहाँ।
अनि मैले उहाँलाई अब कल गर्नुभन्दा पनि यो हेर्ने कथाको प्रकाशको साम्पाङ वार्ड नम्बर 10मा आउनुहुन्छ अरे भने 16 गते 15-16 गते आउनुहुन्छ अरे भन्ने सुनेको थिएँ र उहाँसँग भेट्ने वातावरण मिलाउनु पऱ्यो भनेर यहाँ हाम्रो 11 नम्बरको गैरीगाउँ 11 नम्बर बद्री कार्कीलाई वातावरण मिलाउनु पऱ्यो भनेर अस्ति बुधबारको दिन भनेको थिएँ।
हजुर हजुर।
त्यतिखेर म मिलाउँछु भन्दै हुनुहुन्थ्यो, त्यही पनि आउनुहुन्न रहेछ, क्यान्सल भएछ। अब आयो भने भेट्नु पर्ला उहाँलाई। उहाँले अरूलाई पनि
सुदन किराँतीज्यूले चाहिँ के अपेक्षा दिनुभयो तपाईँलाई, सल्लाह सुझाव प्रतिक्रिया? उहाँ त दुखी गरिबहरूको त भगवान् हुनुहुन्छ नि त सुदन किराँती त।
मैले उहाँलाई यस्तो दुःख परेछ, मैले यो भन्न सकिनँ। किन सकिनँ भने मेरो मनले चाहिँ अब भेटेरै कुरा गर्नु पऱ्यो, यस्तो भन्दाखेरि मान्छे कस्तो खालको रहेछ भन्नुहुन्छ जस्तो लाग्यो होइन।
सक्नु भएन। हजुर
उहाँको भिडियो धेरै हेर्छु, उहाँले राम्रो काम गर्नुभएको छ, उहाँले दुःख पीडितलाई धेरै नै सरसहयोग गर्नुभएको छ।
हजुर।
उहाँबाट धेरै नै अपेक्षा राख्न चाहन्छु, गर्नुहुन्छ होला भन्ने आश पनि छ।
दाइ, अनि तपाईँको छोराछोरीहरू चाहिँ के गर्नुहुन्छ?
छोरा बिहा गरिदिएको, छोरीलाई बिहा गरिदिएको एउटा छोरा छ। छोरा अब भर्खर अब पुलिसमा लागेको छ
ए हजुर, भर्खर।
एउटा चाहिँ अब 8मा पढ्दैछ, केटाकेटी नै छ।
हजुर। दाइ, अनि अलिकति म कथालाई घुमाउन चाहन्छु। हजुरले पुण्य गौतम दाई चिन्नुहुन्छ, समाजसेवी?
हजुर, उहाँलाई धेरै चिन्छु, चिन्नु चाहिँ, तर उहाँसँग अब लिङ्क छैन होइन। हेर्छु, भिडियो हेर्छु।
हजुर।
उहाँलाई सर्वप्रथम धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु।
उहाँले पनि गरिब दुखीहरूलाई धेरै सहयोग गर्नुहुन्छ नि, तपाईँ के माग गर्न चाहनुहुन्छ पुण्य गौतमलाई?
हजुर सर, उहाँले पनि यो भिडियो हेरेर देख्नुभयो भने उहाँले पनि सरसहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा राखेको छु।
हजुर। अनि के भन्न चाहनुहुन्छ अरू दिल खोलेर भन्नुहोस्। अब तपाईँ यति धेरै पीडित हुनुहुँदो रहेछ, अब तपाईँलाई पनि हामी त के भन्छौँ भन्दा सकेको हुन्छ नि, अब देश तथा विदेशमा हुने सम्पूर्ण 3 करोड नेपालीहरूलाई के भन्छु भने अब थोपा थोपा दिँदाखेरि समुद्र बन्छ। तपाईँहरूले एक एक रुपियाँ 2-2 रुपियाँ सहयोग गरिदिनु भयो भने उहाँले अब खुट्टा पनि लाउनुहुन्छ। केही मनका धनीहरूले आर्थिक सहयोग पनि गरिदिनुहोस्, किनभने अब तपाईँको स्थिति हेर्दा त एकदमै नाजुक हो। अब हात खुट्टै नहुनु भनेको त होइन दाइ, अब गरी खाने बाटै पनि त सकियो भन्दा हुन्छ नि त।
हजुर, धेरै अब गरी खाने बाटो सक्यो भन्दा नि हुन्छ। अब खै के गर्न सक्यो र मैले अब आशा यसो सरसहयोग आशा भयो भनेदेखि यसो खुट्टा लाउन सक्यो भने, हिँड्नु सक्यो भने र यसो केही होइन भने यहाँ नजिकै बजार छ, बुधबार बजार लाग्छ, त्यही बजारमा केही सामानहरू ल्याएर बेचेर यसो केही गर्छु भन्ने आँटहरू छ।
हजुर हजुर हजुर
अब तर के गर्नु, आर्थिक अवस्था कमजोर छ, त्यही भएको हुनाले अब के गर्ने, अब महिनाको 5000 लाग्छ दबाई, इन्जेक्सन लाउँछु सुगरको, बिहान बेलुका लाउनुपर्छ, महिनाको 5000 लाग्छ।
हजुर हजुर।
त्यो इन्जेक्सन लाउँछु, आफैले लाउँछु इन्जेक्सन चाहिँ। अनि
तपाईँको अहिले खर्च कति हुँदैछ दाइ? खर्च महिनामा उपचार ट्रिटमेन्ट गर्दाखेरि?
उपचार ट्रिटमेन्ट गर्दाखेरि महिनामा 5000, 4000।
दाइ, अब है तपाईँको हामीले इन्टरभ्यू लिँदा लिँदा अब तपाईँ एकदमै रुनुभयो, भावविह्वल भयो। हामी पनि, मैले पनि अब खासै मसँग नि पैसा त त्यति धेरै हुँदैन, त्यही पनि मैले अब तपाईँलाई यो माया लागेर होइन, अब मैले अहिले यहाँ साउनी दिदीलाई मागिवरी नै तपाईँलाई दिइहालेँ। अब साउनी दिदीलाई एकछिनमा अब क्युआर गरिदिन्छु। भाइको तर्फबाट 5000 दाइ, अब तपाईँलाई सानो सहयोग यो मेरो।
हजुर, धेरै धेरै धन्यवाद भाइ।
अब हजुर त्यही त, तपाईँ अब यत्रो पीडित हुनुहुँदो रहेछ, अब खुट्टै नहुनु भनेको त सानो कुरा होइन। अब म काठमाडौँतिर पनि यसो पुण्य गौतम दाईलाई पनि केही पहल गरिदिन्छु। अब तपाईँले पनि चिन्नु हुँदो रहेछ, उहाँलाई राम्रो समाजसेवी भनेर अघि तारिफ पनि गरिहाल्नुभयो।
हजुर हजुर हजुर
अनि के भन्न चाहनुहुन्छ? तपाईँको साथी पनि यहीँ आउनुभएको छ, विजय साम्पाङ।
हजुर हजुर, सँगै पढेको, सँगै खेलेको
अब तपाईँहरू पहिले सँगै पढ्नु भएको रहेछ। हजुर
हो। के भन्नु चाहनु र अब उहाँले गर्दाखेरि यसो तपाईँहरू भेट हुनुभयो भए होइन।
हजुर, फर्स्ट टाइम हो तपाईँ र हाम्रो आज भेट।
हजुर हजुर, फर्स्ट टाइम हो।
अनि मलाई पनि त्यही त यो के भएछ भन्दाखेरि अब
तपाईँको भिडियो चाहिँ म हेरिरहन्थेँ, हेर्ने कथाको उसबाट मैले हेरिरहेको थिएँ, म त्यतिखेर काठमाडौँ थिएँ।
हजुर हजुर, यो प्रकाश दाईको भिडियोहरू हेर्नुभयो होला होइन।
हजुर हजुर हजुर
अब साल्पा सिलिचुङ टिभी हो मेरो पनि। अब कति पैसा लाइफमा होइन दाइ, त्यति धेरै घमण्डी त गरेको होइन, पैसा कति उडाए सायद मलाई नै थाहा छैन होइन। तर अब तपाईँ जस्तो व्यक्तित्व देख्दाखेरि मलाई पनि कस्तो
हजुर
भित्रदेखि नै अब हुन्छ नि अब दया जागेर आयो क्या, त्यही भएर सानो सहयोग गरेको।
हजुर
अब तपाईँको हामीले खाताहरू अब हुन्छ नि फोन नम्बर पनि राखिदिएको छु, मेरो साथी यहाँ विजय साम्पाङले पनि राखिदिनुहुन्छ, म पनि राखिदिन्छु। अनि जाँदा जाँदै 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँले यो भिडियो हेरेर होइन के अरे सरसहयोग गरिदिनु होला, म पीडितलाई गरिदिनु होला भन्न चाहन्छु।
हजुर
अब त्यति बोल्नु त आउँदैन होइन, त्यही भए पनि अब पीडित छु।
हजुर हजुर
अब पीडित त नहुनु पर्ने थियो, अब खुट्टा भएदेखि आफैले दुःख गरेर खान्थेँ, खेती किसान गर्नुपर्ने।
हजुर। होइन दाइ, अब तपाईँ जस्तो व्यक्तित्वले त यसरी सहयोग माग्नु ठुलो कुरा होइन। हात खुट्टै भएको मान्छेहरूले त सहयोग मागिरहेको छ, रुई कराई गरिरहेको छ, तपाईँको त एउटा खुट्टै छैन। त्यो त मैले पर्सनल्ली रूपले भन्दा नि अब मैले हुँदाखेरि दिनु पनि पर्छ, किनभने मान्छेको सबैभन्दा ठुलो कुरा भनेकै धर्म नै मानवता हो। अब तपाईँको खुट्टै त छैन दाइ काम गर्नुको लागि, अनि त्यही भएर हामीले पनि भिडियो खिचिहाल्यौँ होइन। अब तपाईँकै हामीले अब शर्त सहमतिमा भिडियो खिचेको, अब मेरो पनि खिचिदिनु न भाइ भन्नुभयो तपाईँले पनि, अनि खिच्यौँ।
हजुर हजुर हजुर
अनि अब सुदन किराँती दाईसँग पनि तपाईँ भेट्ने कुरा गर्दै भेट्ने चाहन्छु भन्नुभयो, हामी पछि भेटौँला त ठुलो कुरै भएन।
हजुर
अब प्रकाश तामाङ दाईको घर उद्घाटनको लागि आउनुहुन्छ दाई पनि, के भन्न चाहनुहुन्छ सुदन किराँतीलाई?
हजुर, उहाँहरूलाई एकचोटि भेटेर नै कुरा गर्नु पर्यो भन्ने सोचेको थिएँ, सोचेको छु होइन।
हजुर
उहाँलाई अब मैले मेसेन्जरमा चाहिँ के अरे गरेँ, एड गरेँ, के अरे तपाईँले उहाँले भन्नुभयो म बिजी छु, मेसेन्जरमा कुरा गर्नुभन्दा तपाईँले मलाई फोन नम्बरमै कुरा गर्नु, के छ कुरा राख्नु भनेर फोन नम्बर दिनुभएको थियो। तर मलाई चाहिँ कस्तो कस्तो लागेर फोनमा कुरा गरिनँ होइन।
हजुर
अनि यहाँ आउने के अरे 16 गते 15-16 गते आउनुहुन्छ अरे भन्ने कुरा सुनेको थिएँ। त्यही भएर उहाँलाई पनि भेट्नु पऱ्यो, प्रत्यक्ष भेट्नु पऱ्यो, कुरा राख्नु पऱ्यो सुदन सर किराँतीज्यूलाई पनि भनेर चाहिँ मनमा सम्झिराखेको छु।
हजुर हजुर।
उहाँले पनि अब धेरै नै भिडियोहरू धेरै नै अब गरिब दुखीलाई धेरै नै सहयोग गर्नुहुन्छ।
गरिब दुखीलाई सहयोग गर्नुहुन्छ। अहिले त नेपालमै अब गरिब दुखीको भगवान् हो भनेर पनि भन्छ धेरै जनताहरूले, एकदमै अब हुन्छ नि लोयल हुनुहुन्छ दाइ, अब हम्बल खालको हुनुहुन्छ, अलिक तपाईँहरू जस्तोलाई सहयोग पनि गर्नुहुन्छ क्या उहाँ, मनको धनी पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
मैले राई भएर भनेको होइन, उहाँ चाहिँ इमान्दारी नेता भएर म चाहिँ प्रशंसा गरिदिएको।
हजुर
म भ्रष्टाचारी नेताहरूको नाम पनि लिँदिनँ। अब बालेनहरूको सुदनहरू जस्तो नेता चाहिँ जे होस् अरू पनि धेरै हुनुपर्छ भन्ने व्यक्तित्व हो क्या म पनि, त्यही भएर खुलेर उहाँहरूको चाहिँ कामको तारिफ गरिदिन्छु।
हजुर हजुर हजुर, मैले पनि तारिफ अब त्यो भिडियोमा देखेँ भने तारिफ गर्छु, गरिरहेको छु।
हजुर
उहाँलाई हृदयदेखि नै धेरै धेरै सम्झिरहेको छु सुदन किराँतीज्यूलाई।
हजुर। दाइ, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदै देश तथा विदेशमा बस्नुहुने मनका धनी 3 करोड नेपाली जनताहरूलाई के अपिल गर्न चाहनुहुन्छ, दिल खोलेर भन्नुहोस्।
हजुर, अब म अब यस्तै छु, अपाङ्ग भएँ होइन, सपाङ्ग हुँदा हुँदै काम गर्दा गर्दै अब त्यस्तै गर्दा गर्दै अपाङ्ग भएँ।
हजुर
अब गरी खान सक्दिनँ होइन, अब अर्काकै भरमा अब आश गर्नु छ।
हजुर
उहाँहरूले पनि जति सक्दो सहयोग गरिदिनु होला। एक एक रुपियाँ सहयोग गर्नु भने मलाई अब सबैजनाले सहयोग गर्यो भने एक एक रुपियाँ गर्दा नै 100 जनाले गर्दा 100 रुपियाँ हुन्छ।
हजुर हजुर
अब मसँग त अब के छ र, म अब गर्न सक्दिनँ, के अरे काम गर्न सक्दिनँ, आफ्नो जिउै अब के गर्ने, बेकारमा लाग्छ।
हजुर।
कहिलेकाहीँ त यस्तो सोच्छु कि लाग्छ कि बेकारमा बाँचेछु, बरु त्यतिखेर मरेको भए हुन्थ्यो जस्तो लाग्छ, जिउँदो लास भएर बसेको छु।
होइन दाइ, अब मरेर त समस्याको समाधान हुँदैन नि, केही गर्ने हिम्मत अब होइन, आँट हौसला जाँगर अझै पनि तपाईँले राख्नुपर्छ।
हजुर
फ्यामिली भएको मान्छे हो, अब तपाईँ हुनु भएन भने त अलिक गाह्रो हुन्छ नि त भाउजूहरूलाई पनि, अब घरको मुल्की अभिभावक हो नि त अब तपाईँ भनेको त।
हजुर हजुर, अब देश विदेशबाट सहयोग गर्नुहुन्छ भने गरिदिनु होला, नभए के अरे भिडियोलाई सेयर गरिदिनु होला, सबैजनालाई सेयर गरिदिनु भने ठाउँमा पुग्छ, सहयोग गर्ने सहयोगी मनहरूको हातमा पुग्छ। उहाँले गरिदिनु भयो भने यसो भएर खुट्टा लाउनु सक्यो भने, मेरो विचार चाहिँ खुट्टा लाउनु सक्यो भने यसो टेम्पू खोजेर चलाउन सक्छु कि भन्ने आश छ। आफ्नो भरसक आफ्नो आत्मनिर्भर बनाएर आफूले कमाउनु सकेर के अरे गर्नु सक्यो भने, आफूले गऱ्यो भने राम्रो हुन्छ कि जस्तो लाग्छ। भर्सक मागेर खानुभन्दा आफ्नै के अरे रगत र पसिना बगाएर खाँदा राम्रो जस्तो लाग्छ भन्दै थियो।
हजुर हजुर
म अस्ति दसैँ अगाडि काठमाडौँ जाँदा पनि एक दुईजना साथीले भन्दै थियो, तपाईँहरूलाई म व्हिलचेयरमा घुमाउँछु, के अरे चन्दा उठाउनुपर्छ, व्हिलचेयरमा घुमाउँछु भन्ने पनि भन्नुभएको थियो।
हजुर
तर अब दसैँको बेला म यता आएँ, फेरि त्यो गर्नु काम गर्नु मलाई पनि अलिक मनले पनि दिएन पनि, अनि गरिनँ, त्यो पनि आइहालेँ, दसैँ लाग्यो, दसैँमा आइहालेँ।
हजुर। हस् दाइ, म अब कार्यक्रमको अन्तिममा देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण मनका धनी नेपालीहरूलाई के भन्न चाहन्छु भने थोपा थोपा हुन्छ नि मिलेर समुद्र बने जस्तै तपाईँहरूले एक एक रुपियाँ दुई दुई रुपियाँ सहयोग गरिदिनु होला हाम्रो दाईलाई। हामीले हाम्रो अब यहाँ दुई तिनवटा मिडियामै उहाँको दाईको फोन नम्बर लगायत हामी ब्याङ्क एकाउन्टहरू पनि राखिदिन्छु, तपाईँहरूले सिधै सहयोग गर्न सक्नुहुन्छ। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।